र विशेष गरी हिजो मैले एउटा प्रेस विज्ञप्ति जारी गरेको थिएँ। 9 सितम्बरको दिन दार्जिलिङमा कालिम्पोङका माननीय एमएलए महोदयले जुन स्टेटमेन्ट दिनुभएको थियो त्यसलाई हामीले युवा मोर्चाले घोर विरोध गरेर खण्डन गरेका थियौँ। र आज तिनै पार्टीका युवा जिल्ला महासचिव श्रीमान अमिर बस्नेतज्यूले स्पष्टीकरणहरू दिनुभएको रहेछ, पढेँ है। र विशेष गरी म अमिर भाइलाई एक दुईवटा भाइको भुल भएको कुरालाई म सुधार्न चाहन्छु। सायद भाइ भर्खर भर्खर जापदेखि नै पोलिटिक्स सुरु गरेको भाइ हो र भाइले जाप पार्टी सुरु गरेर हर्क सरलाई कहाँसम्म पुर्याउनु भयो त्यो सर्वविदितै छ। र भर्खरै 17मा आन्दोलन बिथल्लियो सकेपछि चाहिँ फेरि 2 नम्बरी मोर्चामा भाइ अलिक एक्टिभली खट्नु भएको हो राजनीतिमा। र जब यहाँ उहाँले के भन्नुभएको छ भन्दाखेरि, जब म बालकृष्ण थापा गोर्खा जनमुक्ति युवा मोर्चाको महासचिव भयो त्यसको भोलिपल्ट तृणमूल कङ्ग्रेसको हाम्रो छ्वाङ भुटियाज्यूलाई कुट्ने काम गरेर म भूमिगत भएको थिएँ भन्ने जुन चाहिँ उहाँले भन्नुभएको छ। फर your kind information, 2013मा भएको घटना हो। त्यति बेला तपाईँहरूकै पार्टीको अहिले महासचिव पोस्टमा हुनुहुन्छ नि जिल्ला समितिको विनय घिसिङज्यू चाहिँ महासचिव हुनुहुन्थ्यो। अनि तपाईँ जुन युवा मोर्चा तपाईँलाई जसले नेतृत्व गरिरहेको छ बारुद थापाज्यू चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यो दिन है। त्यो टाइम समयमा चाहिँ बारुद थापा प्रेसिडेन्ट है, तपाईँको अहिलेको प्रेसिडेन्ट र अहिले तपाईँहरूकै महासचिव विनय घिसिङ चाहिँ त्यति बेला युवा मोर्चाको महासचिव भएर भएको टाइममा चाहिँ उहाँहरूकै नेतृत्वमा चाहिँ त्यो घटना घटेको हो। त्यति बेला चाहिँ म चाहिँ जिल्ला समितिको प्रचार प्रसार सचिव मात्रै थिएँ र भूमिगत चाहिँ उहाँहरूकै जो नेतृत्व जो तपाईँहरूलाई गाइड गरेर अहिले हिँड्दैछ नि ठुल्ठुलो कुरा गरेर, तपाईँले पनि ठुलो कुरा गर्नु हुँदैछ, उहाँहरूकै नेतृत्वमा भएको र उनीहरू नै एक वर्ष चाहिँ भूमिगत भएको हो, म चाहिँ होइन। म चाहिँ गोर्खा जनमुक्ति मोर्चाको महासचिव चाहिँ 2017 सालमा भएको, जब आन्दोलन चुलिएको थियो। र अर्को एउटा भाइलाई म रिमाइन्ड गर्न चाहन्छु, 2017को त्यो प्रचण्ड आन्दोलन गोर्खाल्यान्ड राज्य प्राप्तिको आन्दोलनमा भाइ जाप पार्टीमा थियो है। अनि जाप पार्टीमा हुँदाखेरि जाति विरोधी कतिवटा एक्टिभिटिज गर्दाखेरि डम्बर चोकमा एउटा ठुलो भिडले भाइलाई कुट्नु झम्टिँदाखेरि चाहिँ हाम्रो अहिले भित्र जानुभयो मेरो प्रिय साथी विदुर राईज्यू र मैले स्वयं म बालकृष्ण थापाले तपाईँलाई जोगाएर मेन रोडसम्म पुर्याउने काम चाहिँ गरेको चाहिँ हामीले हो। र यो कुरोहरू भाइले बिर्सिनु हुँदैन। हुन त भाइ राजनीतिमा नयाँ, त्यही पनि सङ्घर्षयुक्त र मुद्दा भएको पार्टीमा राजनीति गरेको छैन है। 17 सालदेखि 3.5 वर्ष अब खुराकीमा राजनीति गर्ने भाइहरू हो होइन। अनि त्यो एउटा इमोसन भन्ने है, जातिप्रतिको माया तपाईँहरूलाई छैन, मलाई थाहा छ है। पहिलाको अहिले एकजना भाइले फोटो पनि बिफोर र आफ्टरको हालेको थियो, 17को र अहिलेको, त्यो पनि हेर्नुहोस् राजनीति कतिको फाप्दो रहेछ भाइहरूलाई है। अनि जुन चाहिँ तपाईँले भन्नुभयो विमल गुरुङ चाहिँ सबैको नेता होइन, गोर्खाको नेता होइन, 17मै सकिएको भन्ने जुन चाहिँ भन्नुभयो तपाईँले है। अहिले गएर हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाको भारत सर्वभारतीय स्तरमा सङ्गठन छ, तर तपाईँहरूको सङ्गठन कहाँ कहाँ छ? र जो तपाईँले भन्नुहुँदैछ एकदम स्ट्रेट कुरा गर्ने तपाईँहरूको एमएलए एकदम ऊ यस्तो उस्तो भनेर तपाईँहरूले भन्नुहुँदैछ है, उहाँको पनि डल्लै हिस्ट्री हामीलाई थाहा छ। उहाँले अहिले पञ्चायतको कुरा गर्नुहुँदैछ है, विमल गुरुङ र सुभाष घिसिङज्यूको कुरा गर्नुहुँदैछ। अनि अमिर बस्नेतज्यूले है, तपाईँहरूको एमएलएले एकदम पञ्चायत एकदम राम्रो हो, कुरा उठाउनुपर्छ, हामीले पनि उठाउँदैछौँ कुरा, राम्रो हो भन्नेलाई राम्रो काम गरेर राम्रो भन्नुपर्छ। तर 3.5 वर्ष चाहिँ त्यो पार्टीमा 2 नम्बरी हाम्रै झन्डा खोसेर 2 नम्बरी पार्टी बनाउँदाखेरि चाहिँ के गर्यो? 3.5 वर्ष चाहिँ प्रशासनमा थियो, जिटिएको चौकीमा थियो उनीहरूको पार्टी। अन्त 700 करोडको कमिसन गर्नुमै व्यस्त, जब चाहिँ जिटिए हातबाट निस्कियो है, अहिले कमिसन आउनु बन्द भयो, अब चाहिँ पहाडको समस्या देख्न थाल्यो त है। मान्छे अस्कोटबाट मोदीकोटमा आउँदैमा नेता हुँदैन, स्वच्छ विचार पनि हुनुपर्छ, एउटा भिजनरी नेता पनि हुनुपर्छ। अरूलाई मात्रै नराम्रो देख्ने, अरूलाई मात्रै गाली गर्ने प्रथा हामीले पनि भन्छ छोड्नुपर्छ, हामीलाई पनि गाली गर्नु मन लाग्दैन, तर कसैको व्यक्तिगत कुराहरूमा तपाईहरुले हिलो छेपाई गर्छ भनेदेखिलाई हामीले पनि स्पष्टीकरण दिनुपर्छ। युवा मोर्चा हो, हामीले आन्दोलन धेरै 86 देखिको आन्दोलन देखेका छौँ है। 13 7को 13को 17को आन्दोलनमा म स्वयं थिएँ है। र त्यसरी राजनीतिलाई व्यवसायको रूपमा लिने व्यक्ति विशेषहरूले चाहिँ हामी जस्तो चोखो मान्छेहरूलाई आक्षेप लाउनु चाहिँ बन्द गर्नुपर्छ है। र त्यसले गर्दाखेरि जति पनि तपाईहरुकै ठुल्ठुलो नेतृत्वले पहिला भन्थ्यो, जति पनि त्यस्तो त्यस्तो डिस्ट्रक्सन गर्नेहरू सबै हाम्रो पार्टीमा आएको छ भनेर तपाईहरुकै नेताहरूले भन्थ्यो। अहिले फेरि 81 चौकी जितिएको चौकी हट्योपछि चाहिँ तपाईहरु फेरि साधु, त्यो त भएन नि। 3.5 वर्षमा तपाईहरुले कतिको राजनीति गर्नुभयो भन्ने कुरो त साधारणभन्दा साधारण जनतालाई पनि थाहा छ, साधारण जनतालाई पनि थाहा छ। गोर्खाल्यान्डको शब्द उच्चारण गर्नु नहुने, विमल गुरुङको फोटो लाइक गर्दाखेरि पनि केस हुने है, कस्तो कस्तो घटनाहरू तपाईहरुको अगाडि छ। कति लुकाउनुहुन्छ, कति छोप्नुहुन्छ। एउटा भनाइ छ नि, कुनै कतिवटा मुसा खाएर चाहिँ बिरालो स्वर्ग गयो भने जस्तो क्या, जाने बाटोमा, त्यस्तो चाहिँ हुँदैन है। ठिकै छ, राम्रो काम गर्नुहोस्, जनताको हितमा, जातिको हितमा काम गर्नुहोस्। 3.5 वर्ष तपाईहरुले मौका पाउनु भएको हो, मौका पाउनु भएको हो। त्यति बेला यहाँको समस्या देखेन, त्यही व्यवस्था असंवैधानिक व्यवस्थाकै चौकीमा बस्नुको लागि यत्रो सङ्घर्ष गर्नु पर्यो तपाईँहरूले। त्यो हामी आइसकेपछि तपाईँहरूको चौकी रहेन, नरहँदाखेरि कतिको एक्टिङ चाहिँ गर्नु पर्यो। भोलि पो दिन्छ कि पर्सि पो दिन्छ कि निकर्सी पो दिन्छ कि, अहिले पनि त्यो राजनीति गर्नुहुँदैछ, भित्रबाट छ रुलिङ हुनुपर्छ भन्ने तपाईँहरूलाई पनि होइन। तर हामीले त्यो कुनै चिजको लोभ नगरेर आफ्नो मुद्दा बचाउनुको लागि चाहिँ हामी आज यहाँ उपस्थित भएका छौँ। र त्यसले गर्दाखेरि अमिर भाइलाई भन्छु, स्वच्छ राजनीति गर्नुहोस्, तपाईँहरूको प्रेसिडेन्टले भनेको छ है। र यसरी व्यक्तिगत कतिवटा कुराहरूमा तपाईँले नजानिकन नबुझिकन कतिवटा कुरो बुझ्दैन भनेदेखिलाई हामीसँगै काम गर्ने तपाईँको अहिलेको प्रेसिडेन्ट, युवा मोर्चाको प्रेसिडेन्टसँगै हुनुहुन्छ, उहाँसँग यसो फोनमा सल्लाह गर्नुहोस्। तपाईँहरूको महासचिव पनि हुनुहुन्छ विनय सिंहज्यू, तपाईँहरूलाई लिड गर्ने अहिले पर्सनहरू है, उहाँहरूलाई कतिवटा कुराहरू सोचेर चाहिँ तपाईँले बोल्नुहोस् भन्ने चाहिँ म निवेदन गर्न चाहन्छु। धन्यवाद।